देख्थ्यो बुढा बाबु रहेछ नि बुढाबा।
फोटो त निकाल्नु पर्ने नि त।
फोटोमा निकाल्नु।
बुढाबा।
भयो भयो।
त्यो निकाल्नै पर्दैन नि।
हजुरबालाई यसपालि निकाल्ने भनेर किनेका हजुरबाले।
सन्तानकै सबभन्दा ह्यान्डसम र हिरो पुरै सन्तान मध्येकै।
सधैँ टिको लाउन पाइरहेको छ हजुरबालाई, चिरञ्जीवी धेरै राम्रो होस्। यता हेर त छोरो, एकपल्ट यता हेर त बाबु।
ल भयो ल।
ल भयो, अब टिका सुरु गरौँ ल।
बोल्नु पर्दा
DSLR बाट खिचिरहेको छु कि मैले, नछेर्नु न। कस्तो होला त?
दुर्गा भवानीको कृपाले
तर
हाम्रो 87 वर्षीय हजुरबाबाट टिकाकरण कार्यक्रम चलिरहेको घरमा।
छोरो लिएर आए, फेरि खोइ के के गरे अब त्यो मधेसको चालले भएन। आइसाल आउँदा भोलि छोरो लिएर आए दुर्गा भवानी।
छोरो ल्याउने आशीर्वाद प्राप्त गर्नुभएको छ भर्खरै। यसका साथ हामी अगाडि बढ्दैछौँ।
पुरै स्टाइलबाट खिचेको नि फेरि मैले यस्तो नै खिच्नु
मेरो नि यसै गर्नु नि होइन।
शुभ विजयादशमी 2075 सालको पावन अवसरमा हाम्रा
शुभकामना आदरणीय
श्रद्धेय हजुरबुवा रामहरि कणेलको हातबाट हामीले हाम्रा सन्तति हाम्रा चाहिँ परिवारजनले टीका लगाउन पाउँदा हामीलाई ज्यादै हर्षित अनुभव हामीले गरेका छौँ। यस उपलक्ष्यमा हजुरबाको दुई शब्द भनाइ के छ राखिदिनुहोस् त हजुरबा।
खुसी लागेको छ।
खुसी लागेको छ, ज्यादै खुसी छु।
ल ठिक छ, अगाडि बढौँ।
लाउन पाइयोस्।
सधैँ लाउन पाइयोस्।
हजुरबाको दुई शब्दलाई अहिले यहीँ अहिले पछि कन्टिन्यू गर्ने गरी अहिलेलाई यहीँ स्थगित। अब हाम्रो पालो होइन त, ल आउनुहोस् हजुरबाहरू।
ल अब त्यसपछि
फोटो चाहिँ तपाईँको पुरै आएको छ कि छैन हेर्नु।
अब यो भएन, तपाईँभन्दा प्रकाश त जेठो होइन?
ए होइन आमै, भाउजू पालो। म त प्रकाश
दाइ नभइकन भाउजू। देख्यो मैले भर्खरै सम्झाएको छु र यहाँ टर्न बिचबाट बचाएको छु।
मलाई जहाँसम्म लाग्छ प्रकाश कणेल दाजुले पनि आजको यो लाइभ अहिले हेर्न नपाए पनि पछि वाच लाइभ हेर्नुहुन्छ।
हेर्नुहुनेछ,
वाच लाइभ हेर्दाखेरि उहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। गत दसैँमा हामी सँगै थियौँ, यसपालि दसैँमा हाम्रो किसन दाई सँगै हुनुहुन्छ, तैपनि एक एकवटा सँगै सँगै हुनुहुन्छ, एकजना चाहिँ बाहिर हुनुहुन्छ। अर्को वर्षको पनि को कता हुने हो ठेगान छैन, तैपनि हार्दिक मङ्गलमय शुभकामना।
अर्को वर्ष ऊ आउला फेरि उजाला
उजाला भने कणेलको परिवारमा लगभग 2.5 घन्टा जति टिका लाउनु पर्दैन त।
अघि नै उसले मलाई फोन गरिसक्यो।
2.5 घन्टा जति टिका लाउनु पर्छ। प्रकाशले फोन गरिसक्यो।
गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
फोटो खिच्नु।
सच्चिदानन्द भगवानको जय।
अस्ट्रेलियाबाट नि लाइभ हेर्दै हुनुहुन्छ साथीहरूले। ठिक छ, धन्यवाद।
अस्ट्रेलिया होइन, वर्ल्ड वाइड नै हुन्छ नि।
वर्ल्ड वाइडै हेर्दै
वर्ल्ड वाइड हो यो, अस्ट्रेलिया मात्र होइन, वर्ल्ड वाइड नै हो।
ल बस
प्रसाद पनि लिएर जानु होला बाबुजी, नबिर्सिकन।
फोटो सेसन मात्रै हुन्छ, प्रसादमा त ध्यानै छैन अहिले।
होइन, त्यही भएर अहिले बिर्सिन्छ भने मैले अगाडि खाएँ है हजुर।
अब एकदमै फन्टुस अघिदेखि देखिरहनु भएको हाम्रो लक्ष्मण कणेलको टिका लाउने पालो आएको छ।
अनि उहीँ त कहाँ यहाँ हुन्छ?
सब घर घरमै हो।
मलाई चाहिँ लगाइदिनु,
उज्जवल उसो के भएको छैन, यहाँ लगाइएको
मलाई चाहिँ अब यतै लगाइदिनु होला, म भोलि नै सिन्धुली जानुपर्ने आवश्यकता भयो।
अहिले सँगै जाने, अहिले सँगै जाने पाउँछ।
मलाई फ्याट लगाइदिनु हुन अनुरोध गर्दछु।
त्यसै टाउको मात्रै त भएन नि।
अनि साइली आमाले मेरो लाइफमा आफ्नो ज्यान मात्र ल्याउनु भएको छ अहिले हालसालै, त्यसलाई मध्यनजर गरेर।
लाइभ गइरहेछ मजासँग।
मजाले गइरहेछ।
ठुल्ठुलो मान पाएस्, अझ पनि योभन्दा ठुल्ठुलो मान पाएर कणेलको छोराहरू राम्ररी कणेलको नातिहरू भन्ने नाम राखेस्। अलिक छोडेस् है।
यो चाहिँ एक दुई
खानुपर्छ हजुरबा त्यो चिज। समय अनुसार ट्याक ट्याक खाने हो।
एक दुईजनालाई दिनु आशीर्वाद त्यसरी राम्रोसँग। एक दुईजनालाई
त्यसलाई ड्रिङ्क्स भन्छ हजुरबा। त्यसलाई जाँच चाहिँ तपाईँको त्यो अलि नराम्रो शब्द हो, त्यसलाई ड्रिङ्क्स भन्छ।
फलफुलको रस भन्नु पर्ने मैले जानिनँ के।
17 वर्ष 20 वर्ष मुनि राखेर
आमाले नै फलफुलको रस भनिदिएपछि अरूको त के अर्थ भयो?
6-7 हजार पर्छ एक बोतलको।
यता हेर न।
दुर्गा भवानी रक्षा गर्दो, दुर्गा भवानी कल्याण गरौँ, पूर्ण होस्, लक्ष्मीले प्रताप होस्, नाति नै होस्।
टिका त लाउनु
कर गर्दा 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 यस्ता
10वटा दसैँमा टीका लगाएपछि
कर गरे पनि बल्ल बल्ल अहिले चाहिँ
10वटा दसैँमा कर गरेपछि बल्ल सुनेका छन् भन्छन्।
आँखा खुल्यो, दुर्गे दुर्गति माता भवानी शरणागति हरे देवी नारायण नमोस्तुते। आगे साल बाँचिरहेर रातिको टीका लाउन पाऊँ मैले। हेरी मरे पनि स्वर्ग जान्छु अनिखेर।
तिनीहरूको त्यताबाट खिच्दै छोरो।
उहाँबाट खिचिरहनु।
जे भए पनि हजुर,
यहाँबाट भिडियो
जे भए पनि ए त्यसो त भनी पर्दैन, माथि पराती नै हुन्छ नि।
भिडियो हो नि त्यो त।
जे नै हुन्छ।
होइन, मैले भनेको कुरो पुग्छ।
ल, धेरै धेरै खुसी लाग्यो।
पुग्छ, कुरै नगर्नु पुगिहाल्छ।
पितृसत्तात्मक सोच यहाँबाट देखिएका छौँ हामीले, थोरै चाहिन्छ भन्ने।
पितृले दिएको आशीर्वाद पुरा।
प्याटर्निटी र म्याटर्निटी भन्छ।
तिमीहरूले जचाउँदाखेरि, अहिले जचाउँदाखेरि छोरी छ भन्छ कसैले भन्यो भने त्यो छोरी बनाउनु पर्छ। त्यो नगरेर सुकै पाउँदैन। अहिले मैले टिको लगायो भने लु जा राखिदिएको छु।
फोटो ल्याउनुहोस् तपाईँको।
यो त उनीहरू 5000 रुपियाँ राखेर ठोकिया, 5000 रुपियाँ राखेर ठोकिया, त्यसै हुँदैन। 5000 राखिया खुट्टामा, त्यत्रो त्यो अफिसर भएको बहादुरले लौ त।
हजुरले आवेशमा आउनु भएको छ।
आवेशमा आउनु।
यहाँ हामी
कहाँ आवेशमा आउँछु म त ट्याक्क लाएर
तातेन नि त्यसरी।
आएन।
यहाँ साइलामाले पुरै यो मञ्चलाई कब्जा गर्नु भएको छ।
म
यस्तै हो बाबु, जहिले नि साइलिया। मलाई एउटा नरिवलको टुक्रो हजुरबाउ कुलदेउताको प्रसाद।
जति जति छ खापटे गाँठे जम्मै लाँदै खाँदै गर।
ल अब
फोटो लाउने कि मोबाइल लाउने?
हामी अब अगाडि बढ्दैछौँ।
घरपालो सुरु हुन लाग्दैछ होइन।
हाम्रो चाहिँ अब टिका लाउनु थालेको चाहिँ साहित्यदेखि हो होइन, 17 साथीहरू। अब मेरो पालो आउँदा 12 वर्ष जस्तो।
यो त बोल्ने होइन, यो त क्यामेरा मात्रै हो। यहाँ बोल्ने त यता।
ल साइलामा
फोटो राम्रो कतिको आएन छ नि त।
कल्याण होस्, हजुरबाको लाइफमा रोग केही नलागोस्, औषधि खानु कहिल्यै नपरोस्।
तैँले खिचेको राम्रो। ए यहाँ आँखा
खाइरहनु भएको अहिले?
हामीले नि खाएको छौँ, हामीले खाए पनि हजुरबाले खानु नपरोस्।
अस्ति भर्खर लिएर
जिन्दगीमा धेरै उत्तर उत्तर प्रगति होस्, जय होस्।
औषधि खाएर ठिक हुनु रोग लागोस्, त्यो अन्त धेरै नलागोस्।
23जनाको जान भयो होला, यहाँ आज प्रगति पनि भइरहेछ।
बाहिर खिच्नु पर्ने चाहिँ राम्रो आउँदो रहेछ।
होइन?
उता रोडमा।
दिदी, कान्छी दिदी गर्दाखेरि के 26-27 जना।
बाउको छोरा छोरी होइन, सन्तान होइन, सन्तान नगर्ने।
गन्धीमा
हामीले चाहिँ छोराहरूको मात्रै गरेको।
ल ओम थापाज्यू, तपाईँलाई पनि बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जहाँ हुनुहुन्छ खुसी खुसी बस्नु होला, एकदमै खुसी लाग्यो।
हामीले छोरापट्टिको मात्रै गर्दाखेरि परिवार गर्दाखेरि 23जना गर्ने कि।
हजुरबा आज धनी हुँदै हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ स्पष्टसँग।
नानी
हजुरबासँग भाग लाउनु पऱ्यो अलिअलि
खिच्नु पऱ्यो नि त।
सँगै
फोटो त लिनु पऱ्यो नि त।
प्रसाद हातमा लिइराख।
प्रसाद हात ल्याउनु, प्रसाद ल्याउ त।
अरू अब पछि, अहिले यति बुझिरहेको मेरो। अब यिनीहरूको त जोडी छैन, छिटै हुन्छ।
बिचरा पढ्नु पर्दै भन्दैन।
ए भइसकेपछि पख भन्नै पर्दैन नि, यहाँ ढ्याक्क बसेर लाउने हो नि सँगसँगै, अझ तानेर।
हेपाइ खाएको छ भर्खरै।
आउनु साल त भइहाल्छ नि भन्न, अहिले एक्लै भए त आउनु साल त जोडी भइहाल्छ नि भन्न।
हे माते दुर्गे दुर्गति परिहरिणी ज्वाला नयनी माला तिनकिन सुधारिणी हे माता
ए
बस गजब भयो।
भवानी शरणागत विनाथ परित्राणी परायणी सर्वसाध्य हरे देवी माता
ल
अब हामी यसपछि चाहिँ एउटा फोटो खिच्छौँ अनि मात्र त्यो टिका लाउने ठुलो बाउ ठुली आमाको सुरु गर्छ, नत्र तितर
नमस्ते। दुर्गा भवानीका चरण रजान दिनु जुन जुन काम आँटेको छ त्यो त्यो काम सम्पूर्ण होस्,
अब तिमीहरूलाई चाहिँ मिल्छ
बितर हुने रहेछ मान्छे।
कसैलाई कोही आशीर्वाद नपरोस्।
ठुल्बा ठुली आमाले यहाँ लाउनलाई चाहिँ।
दुर्गा भवानी हेर्दा ठेस नलागोस्, नुहाउँदा ठेस नलागोस्,
हामीलाई मिल्छ, बिहे नहुनेलाई मिल्छ,
पहिला पो कसैको बिहा भएको थिएन, एकै
बिहे हुने
माता भवानीका शरणागत
ठाउँमा लाइन्थ्यो, त्यो मतलब हुँदैन थियो होइन।
सही हो न
छोराबुहारी जोडी भइसकेको मान्छे त टिका लाउनु जाने हो नि
अब चाहिँ मिल्दैन कि, अब चाहिँ मिल्दैन,
हे माता भवानी
जानुपर्छ उहीँ जानुपर्छ।
अब चाहिँ मिल्दैन।
होइन?
ए हुँदैन, त्यो त हुँदै हुँदैन।
होइन नि हो,
त्यहाँ गाउँमा पनि मान्छेले फलानाको आए भन्ने कस्तो कुरा गर्छन् कि,
पहिला पो अब कसैको दाजुभाइको बिहा भएको थिएन, बच्चाको
उनीहरू वहीँ जानुपर्छ
एउटा त्यो पनि हेर्नुपर्छ हो।
थिएन, एकै ठाउँमा लाइन्थ्यो त्यो।
लाउनु त रमाइलो हो, यहाँ हो होइन मान्छौँ, कोही नहुँदाखेरि चाहिँ खोइ यिनीहरूको दाजुभाइ को आउँदो रहेछ र।
तर होइन सानो अङ्कलको घर जानुपर्छ यिनीहरू।
फोटो खिच्नु त खिच्नु
फोटो यहाँबाट अहिले फोटो त कति खिच्ने, ल्याटकी ल्याट छ नि।
पुरा पैसा दिने कार्यक्रम चल्दैछ, पैसा गएको छ,
ल
सयको नोट झिक्दैछ,
पुरै सयको नोट गइसकेको अहिले अनुभूति गर्न सक्दैछौँ।
गइसक्यो। अब अर्को कति 10 5को झिक्दैछ, 5को झिक्दै रहेछ, 20को पो हो।
उताबाट 500को निक्लिन्छ, 5को होइन 100को चाहिँ भएछ। सबैभन्दा बढी यहाँ चाहिँ यहाँबाट निक्ल्यो है अहिले मैले देखेको अनुसारमा 15 चाहिँ बढी त्यहाँबाट गएको छ अहिले।
एउटा फोटो यसरी खिच्नु त ल।
ल धन्यवाद।
ल जाऊ अब तिमी
लाइभमा हामी तपाईँलाई यसो के अरे क्यामेरा
ल त्यहीँ उभिए।
अब हामीलाई नआउला भएन।
समातेर केही गर्नु मलाई
आहा, यो हो नि त लाइन। ल
आया मेरो पालो आएको छ।
यो त हो किम खिचिराख्ने फोटो होइन, यो त लाइभ हो।
कान्छो छोरो टिका लाउनमा सवारी भयो
यसो सिधा सिधा गरेर बस्नु
त्यही सिधै राखेको छ त, टिका लगाएको ठाउँ देखाएर
उता उता सिधा।
है।
ल ल
पर्दैन। यो त्यहाँ देखाउनु यता होइन कि, अहिले हेरौँला, त्यो लाइभ हो, जहिले हेर्दा नि हुन्छ त्यो त, त्यहाँ फेसबुकमा भएपछि।
हे माते दुर्गे दुर्गति परिहरिणी ज्वाला नयनी माला तिनकिन सुधारिणी हे माता भवानी शरणागत विनाथ परित्राणी परायणी सर्वसाध्य हरे
कान्छोको पारी आयो टिका लगाउने
यो मोबाइल राम्रो आयो।
दुर्गा भवानी रक्षा गरून्, मनोकांक्षा सिद्धि होस्, यो नानीको सिद्धि होस्।
मेरो त नाकले नि फेर्ला।
छैन, त्यस्तो अनुभव मात्रै भएको कि अलिअलि झरेर।
नानीले आँटेको कुरो सबै पुगोस्। माता भवानीले पुर्याइदिनु जुन जुन काम आँटेको छ त्यो त्यो काम सुस्त काम सबै सम्पूर्ण पुर्याइदिनु।
यसको फोटो खिच्ने बेलामा पो त्यो दायाँ बायाँ कोही भएन, पुरा राम्रो आयो
माता भवानी हिँड्दा ठेस नलागोस्, नुहाउँदा ठेस नलागोस्, मनोकांक्षा सिद्धि होस्,
सबलाई भोक लगाएर हटिसक्यो दायाँ
कान्छाको।
कसैको आशा गर्न नपरोस्।
टिभी सिद्धिने अहिले होइन, टिभी सिद्धिने अब
दुर्गा भवानीले चाहिँ सिद्धि गर्दा हे माते भवानी अहिलेको
अब लगभग त यही त हो नि लास्ट।
अहिलेलाई सिद्धियो।
दसैँको टिको ससो दसैँको निम्ति सबको मनोकामना
उसले लाउँछ लाउँदैन खलासीले लगाइदियो भने लगाइदियो हुन्छ नि त उसले।
लगाइदिने हुन्छ नि।
बोलाइदियो
बोलाउने अब लाउन आया हुन्छन् अब खलासीले आउँदैन त्यही त,
होइन, नबोलाइकन त आउँदैन नबोलाइकन आउँछ नि त।
लगाइदिनु भयो लाओस् न है।
बिर्सिन्छ कि यसरी राखिदिनु पर्छ।
बोरा होला नि त अरू
त्यही त नि।
हजुरबाको पैसा दिनुपर्छ।
यहाँ धोरो यहाँ राख्दैछु
बाको चाहिँ धोक्रा हाल्नु रे।
ल्याउनुहोस्।
नबिर्सियो न,
ल ए
टिको लाएर छुट्टै हो, त्यो टिको लाउँदा छुट्टै हो
सबैभन्दा त बढी त उतैबाट निक्ल्यो त आज।
हात्ती
होइन, नबिर्सियो न।
यहाँ त पोहोर्दै चल्नु अलिक घटायो भने।
ल यहाँ त्यहीँ बस, त्यहीँ।
कस्तो राम्रो फोटो यार।
कान्छो नातिले हात्ती
खतरा आउँछ ल त,
ठुलामा फोटो ट्याक्क मिलाएको।
दान प्रदान गर्यो हजुरबुवालाई भनेर मैले भन्दैछु।
सही आउँछ नि।
ल कान्छो म यो एक चरणको टिका लाउने कार्यक्रम सकिया छ।
यो भाइलाई पनि त्यो लाउन आएको छ, भाइलाई पनि त्यो।
एकछिन एकछिन
ल
धेरै टाइम लागिसक्यो तैँले।
हेलो हेलो सबैजना विश्वभरिको मान्छे, hello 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 hello
हे माता दुर्गा Bhawani शरणागत विनाथ परित्राणी परायणी सर्वसाध्य हरे देवी नारायण।
यहाँ आएर खिच्न एउटा मसित।
hello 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 गर्नुहोस् हेलो। संसारभरिका मान्छेले हेर्दैछन् तर कोही छैनन् अहिले।
Hello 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 hello.
यहाँ बच्चाहरू टन्नै छन्।
दुर्गा भवानी
Live हो यो?
लाइभ हो।
ठेस नझरोस्। अहिलेको दसैँको टिको ससो दसैँको टिको सबको मान्दा दुर्गा हे दुर्गा
ल यति भन्दै मेरो आजको लाइभ यहीँ टुङ्गाउँछु।
लाइभ गरिरहन।
भवानी तिमी कहाँ थियौ आज कहाँबाट तिमी?
हस्।